माइती घर झिलिमिले छोरी जन्मिएर। त्यो घर झिलिमिली हुन्छ जब माइती घर छोरी जन्मिन्छ। माइती घरमा सबै खुसी हुन्छन्। त्यही छोरीलाई सानो छँदा हुर्कायो, पढायो, लेखायो। अब छोरीको बिहा गर्ने उमेर भएपछि अब त बाबु अर्कैको घर जानुपर्छ भन्छन् बाबाले, आमाले पनि। सबैले हेर्न थाल्छन्, छोरी अब त अर्कैको घर जानुपर्छ है तैँले पनि भन्छन्। माइती घर झिलिमिले छोरी जन्मिएर आफ्नै घर जान्छन् आज उनी अल्मिएर। चाहँदा चाहँदै पनि, नचाहँदा नचाहँदै पनि आज अर्कैको घर जानुपर्छ है भन्दाखेरि बाबाको मन, आमाको मन साह्रै रुन्छ। बाबाले भन्छन्, रुँदै रुँदै बाबाले भन्छन्, आमाले भन्छन्, बिदाई त गर्नै पर्यो, बिदाईको क्षण कति गाह्रो हुन्छ। एउटा हामीहरू 9 दिनमा आएका मान्छेहरूलाई बिदाई गर्नु त कति गाह्रो भएको छ हजुरहरूलाई। त्यो सानै छँदा त्यही घरमा हुर्काएकी, त्यही घरमा पढाएकी, त्यही घरमा लेखाएकी छोरीलाई बिदाई गर्दाखेरि कुन बाबा आमाको मन रुँदैन र? बाबाले भन्छन्, आमाले भन्छन्, बाबाले भन्छन्, यो घर तिम्रो होइन छोरी, अर्कै घर जाऊ, कहिले काहीँ सम्झिएर माइती घर आऊ। त्यही घरमा हुर्केको छोरी, त्यही घरमा खेलेको छोरी अब बाबा र आमाले त कहिले काहीँ पो आऊ भन्छन्। छोरी रुँदै रुँदै भन्छ, बाबा मलाई आज यही यस्तै अर्कैको घर जानलाई यतिसम्म माया गर्नुभएको हजुरहरूले, यस्तै गर्नुको लागि मलाई अर्कैको घर दिनलाई यस्तो गर्नुभएको ठिकै छ। छोरीले पनि सम्झिँदै रुँदै रुँदै भन्छे, न्याउली बस्ने पिपरो त कोइली बस्ने बारा, न्याउली बस्ने पिपरो त कोइली बस्ने बारा, मुटुमाथि गाँठो पारी जानुपर्ने पराई घर। मुटुमा गाँठो पारी पारी आज अर्कैको घरमा जानुपर्ने हुन्छ। न त आफूले सोचेको न आफूले देखेको अर्कैको घरमा जाँदाखेरि कुन छोरीको मन रुँदैन होला? छोरीले भन्छ फेरि पनि, न्याउली बस्ने पिपरो त कोइली बस्ने बारा, मुटुमाथि गाँठो पारी जानुपर्ने पराई घर। छोरी पराई घर जान्छे र सबै त्यहाँ घरको परिवेशलाई हेर्छे र छोरी फेरि माइत आउँछे र आमाले सोचे, कस्तो छ तेरो घरमा, कस्तो छन् तेरा घरका मान्छेहरू भनेर सोद्धाखेरि छोरीले भन्छ, एकैछिनको मायाले रणभुल्ल पारी दियो आमा। एकैछिनको मायाले मलाई रणभुल्ल पारिदियो। आमा जस्तो न्यानो काख त्यहाँ कहाँ हुन्छ र आमा, हजुरको जस्तो न्यानो कहाँ हुन्छ र? सबैले खाँदाखेरि पछि खानुपर्ने हुन्छ आमा बेथा। सबै स्कुल गएर आउँदाखेरि केही नगरिकन मजा तालले हजुरले पकाइदिनुहुन्थ्यो, म खान्थेँ, कहिले खान्न भनेर हजुरलाई घुर्की लाउँथेँ। अब त्यो घरमा गएर मैले कसलाई घुर्की लाउला आमा? आमा भन्ने धेरै हुन्छन्, तिमी जस्तो छैनन् आमा, तिमी जस्तो छैनन् आमा। आमा भन्ने नाताहरू त धेरै हुन्छन् आमा, तर तिमी जस्तो आमा कोही हुँदैन आमा। न्याउली बस्ने पिपलो त कोइली बस्ने बारा, मुटुमाथि गाँठो पारी जानुपर्ने पराई घर, मुटुमाथि।
बस्ने बारा। बाबाले सोध्छन्, ए छोरी के छ तिमीलाई, कस्तो छ भनेर बाबाले सोध्छन्। छोरीले हाँस्दै हाँस्दै भन्छ बाबालाई, जति दुःख आमालाई पोख्छ छोरीले त्यति दुःख बाबालाई पोख्न साह्रै गाह्रो हुन्छ छोरीलाई। छोरीले हाँस्दै भन्छन्, हजुरको रोजाइमा रमेकी छु, हजुरको रोजाइमा रोजेकी छु, जे छ जस्तो छ बाबा यो मनलाई बुझाएकी छु। जे छ जस्तो छ बाबा यो मनलाई मैले बुझाएकी छु। समाजको इज्जत ठुलो, समाजको इज्जत ठुलो हजुरको विश्वास, समाजको इज्जत ठुलो हजुरको विश्वास, नतोडेर त्यो घरमा बसेकी छु, नतोडेर त्यो घरमा बसेकी छु। त्यो घरमा समाजको इज्जत हजुरको विश्वास नतोडेर त्यो घरमा बसेकी छु। न कसैका वचन त्यहाँ, न कसैका वचन त्यहाँ मुटुमा सजाए, न कसैका वचन मैले मुखले बताए। लगाएका ती वचनहरू पनि मैले मुटुभित्रै गाँसेको आमा, कसैलाई पनि बताउन सक्दिनँ बाबा मैले। यो कस्तो नियत हो यो नियतिको, यो कस्तो नियत हो यो नियतिको, छोरा घरमा छोरी चाहिँ पराई घरमा। 10 छोरा भए पनि त्यही घरमा अटाउँछन् बाबा, म एक्लै छोरी पनि त्यो घरमा अटाएन है। न्याउली बस्ने पिपलौता कोइली बस्ने बारा, न्याउली बस्ने पिपलौता कोइली बस्ने बारा, मुटुमाथि गाँठो पारी जानु पर्ने पराई घर, मुटुमाथि गाँठो पारी जानु पर्ने पराई घर। ओ ताली बजाइदिनु